दुध लिनु जा। राँगाको मासु, बोसे आन्द्रो। हाम्रो राइस कुकर यही हो। के हुन् काकीले सिटीको मोमो। गुड मर्निङ तपाईँहरू सबैजनालाई। अनि म र बाजे चाहिँ आइसकेको छु इटहरी। मैले भनेँ है पहाडमा आउँदाखेरि म इटहरी जानु लागेको भनेर। सरप्राइज तपाईँहरूको लागि अरे क्या ल। एनिवे, पहाडमा चाहिँ मेरो काम हुन्छ बिहान उठ्ने बित्तिकै कुखुरा खोल्ने, कुखुरालाई चारो अनि सुँगुरलाई चारो होइन, अनि त्यहाँदेखि चियाहरू पकाउनु हुन्छ नि त। अनि यहाँनिर इटहरीमा आएपछि चाहिँ घर बढार्ने अनि मप लाउने अनि त्यहाँदेखि चिया बनाएर खाने क्या। त्यही भएर मैले चाहिँ बिहानको काम सकाइसकेँ, बढार्ने मप लाउने चाहिँ। अब चाहिँ दुध लिनु जाऊँ अनि चिया बनाएर खाने। Okay bye. म दुध लिनु जाँदैछु है। दुध आधा लिटर अनि फिर्ता पैसा अनि यो चाहिँ टोल विकास गर्यो। एनिवे, म कस्तो किचक लागिरहेछ भिडियो गर्नु। म यही हो क्या, बानी भयो अब हुन्छ नि, यहाँ अलिक बसेर भिडियो गर्ने बानी भयो भने चाहिँ मलाई फेरि केही जस्तो लाग्नु छोड्छ। फेरि अब नयाँ ठाउँमा आइन्छ अनि भिडियो हुन्छ नि, मेरो कन्फिडेन्स लेभल जिरोमा जिरोमा झरिसकेको हुन्छ क्या। त्यो कस्तो अजिब लाग्दैछ भिडियो गर्नु। एनिवे, अँध्यारोमा आएँ भइमा।
बाउलाई पनि हेरेको चिन्दैन।
भोकेले भुक्की खा, ए भुक्कीले भुक्की खायो अरे। मनो मनो। ए ब्राउनको कलरले कस्तो कालो देखिन्छ हौ। म त यस्तो मन पर्दैन पछाडि।
अनि पछि पछि भाग्नु थाल्यो।
अहिले चाहिँ खाने राँगाको मासु आम्मामा कति पछि, अनि रक्ती, अनि यहाँ चाहिँ आन्द्रा। हामीले दसैँदेखि खाएकै छैन होला, प्रायः जहिले सुँगुरको मासुले हुन्छ नि त पहाडमा, अनि सुँगुरको मासु मात्र खान्छ अनि कुखुराको मासु त्यति। यो बोसे आन्द्रा चाहिँ मिठो लाग्छ, यिनीहरू चाहिँ चबाउँदाको भारी मात्र। I love बोसे आन्द्रो लोल।
खाँदाखेरि चाहिँ
अलिक सानो सानो पिसै होला। त्यो राँगाको त भरे पकाउँदा फुल्लेर यत्रो यत्रो हुन्छ, चबाउनै झ्याउ।
फुलिन्छ त पकाउँदाखेरि।
यो चबाउनेमा चाहिँ म साह्रै अल्छी कि के भन्नु, झ्याउ लाग्छ, दाँत दुख्छ नि, जुन कुराले पनि दाँत दुख्छ नि, म खानै झ्याउ लाग्छ त्यस्तो कुरा चाहिँ, दाँतलाई नदुख अरे। त्यही भएर नि राँगाको मासु त्यस्तो साह्रो फेभरेट होइन हुन त, तर कति भयो नि त नखाएको। अनि त्यही भएर बाजेले के खाने भन्नुहुँदै थियो, अनि मैले चाहिँ राँगाको मासु खाऊँ भनेर। अनि अशेषले चाहिँ काट्दैछ त्यो। क्याक्टस कत्रो ठुलो भएछ। मैले यत्रै यो, मैले नि यो सानो छ नि, यत्रै रोपेको थिएँ दुइटा, यत्रो ठुलो भएछ। प्रिटी। मेरो रुमदेखि यहाँनिर देखिने भ्यू कस्तो दामी लाग्छ नि, तर आज चाहिँ कस्तो आकाश पुरा धुम्म भइरहेछ क्या। हिजो पानी पनि पर्यो नि अलिअलि। इटहरीमा हामी आउने बित्तिकै अनि बाजेले चाहिँ के अरे, हामी त लक्षणको छौँ कि क्या हो, हामी आउने बित्तिकै पानी पो पर्यो त अरे क्या। तर कत्रो गड्याङ गुडुङ पनि गर्यो, पानी चाहिँ अलिअलि मात्रै पर्यो, तर धेरै साह्रो पनि परेन। त्यही त, सबै पकाउनु त कति चारजना छ। अनि मैले राइस कुकर भनेको थिएँ नि, हाम्रो राइस कुकर यही हो, त्यो मैले कुरा गरेको राइस कुकर। भिडियोमा त अझ सानो पो देखिन्छ हौ। यो कसले साइन अङ्कलले सिङ्गापुरबाट पठाउनु भएको थियो। टाइगरको राइस कुकर।
पहिला हामी यहाँ फुल भात खान्थ्यौँ, यसमा पनि नपुगेर फेरि यसमा पकाउँथ्यौँ। बाफ्रे भनेको चाहिँ कत्रो खान्थ्यौँ, लाजै मर्छ भनेको। काकीले पकाउँदैछ, त्यही भएर लास्टमा खाने बेला मात्रै देखाउँछु ल कस्तो पाक्यो भनेर। एनिवे हिजो पानी पऱ्यो नि त, अनि मैले यता चाहिँ बढाएको थिइनँ, यतातिर यसो, त्यही भएर फोहोर फोहोरै छ। अनि इटहरीको हावापानी कस्तो छ भनेर सोध्नुहुन्छ भने चाहिँ नि अलिअलि गर्मी चढ्नु थालेको रहेछ होइन। अनि इटहरीको गर्मी चाहिँ यहाँ काकीहरूलाई नै के भन्नु गिफ्ट दिएर जाने। मलाई कति भयो इटहरीको गर्मी नखाएको। उता म भक्तपुरमा बस्थेँ, त्यसपछि पहाड बसेँ नि त, अनि त्यही भएर कति भयो thank God अरे क्या लल। तर अति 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 गर्मी हुन थालेको छ क्या इटहरीमा। गर्मीको बेलामा चाहिँ एकचोटि हामी ठुलो मम्मीहरू युके जाने बेलामा हामी चाहिँ यतै आएको थियौँ नि त, इटहरी हुँदै काठमाडौँ जाने भनेर। त्यो यस्तो गर्मी थियो, यस्तो गर्मी थियो, हामी त्यति बेला कति दिन बस्यौँ हौ, चल्नु नसक्नेवाला गर्मी क्या। अनि त्यस्तै गर्मी नै छ क्या, कन्टिन्यू भइरहेछ नि त त्यहीवाला गर्मी। अनि म त कति भयो क्या यहाँको गर्मी नखाएको। पहिला हामी इटहरीमै बस्दाखेरि त त्यस्तो साह्रो चाहिँ गर्मी हुँदैन थियो क्या, अलिक उनी हुन्थ्यो। तर त्यो सालदेखि चाहिँ नि अति गर्मीको लिमिट क्रस गरेको छ इटहरीको वेदरले क्या। सो त्यही हो। अनि आज कति धेरै काम छ, सपिङ त्यस्तै त्यस्तै कामहरू छ। अनि मेनली चाहिँ इटहरीमा के भन्नु न, पहाड बस्दाखेरि मलाई जे जे कति खानेकुराहरू खानु मन लागेको थियो नि, अहिले यहाँ इटहरी आएको बेलामा सब खाएर जाने हो क्या। अब अहिले फेरि अनि मेरो साथी पनि कोही छैन, भएकै एकजना पनि कहाँ पुगिरहेको रहेछ, त्यही भएर मेबी फुड हन्ट चाहिँ म एक्लै गर्छु। सो तपाईँहरू हामी गर्नुपर्छ अरे क्या। ओके, सो त्यही हो। फर्स्टमा चाहिँ आज चाहिँ सबै काम सकेर भोलिदेखि चाहिँ खानु जानुपर्छ। Okay, anyway bye, see you एकछिनमा खाना खाने बेलामा। ल म चाहिँ त्यतिन्जेलसम्म लुगा धुनु पर्यो। ओके बाई। लुगा ती हुन् काकीले यस्तो पकाउनु भयो राँगाको मासु अनि भात खाइदिए। बाजेलाई पाहाडमा टेबल किनिदिनु भन्थ्यो, यहाँ चाहिँ टेबलमै बसेर खान्छ है। बाजेको आफ्नै टेबल छ फेरि त्यहाँनिर हेर्नु होला अरे क्या। त्यही माथि त पाहाडमा त्यो भित्र टेबल लायो भने त त्यो मलाई घर आज लिपेको फेरि भोलि लिप्दा दिनदिनै लिप्नु मात्र पर्छ। के साह्रो काली देखेको यो हाम्रो यो डाइनिङ रुमको सिसा पनि ब्लू, यो ग्रिन अनि अनुहार कालो, मासु धेरै हुन्छ त्यो त। झन् त पाहाडतिर बिहेमा त्यो टाङ्छ नि बाजे पाल क्या, त्यो निलो चाहिँ टाङ्नै हुँदैन रहेछ है, फोटोतिर कालो आउँछ पहेँलो, निलो भएर अब बरु सेतै ठिक हुन्छ। त्यो व्रत बस्न थालेपछि चाहिँ जहिले यो के अरे आज मेरो व्रत कि आज मेरो व्रत अघि जस्तो हुन्छ जहिले मासु खाँदाखेरि। It's better. नोकल
राम्रो देखिनु पर्छ।
नोकल
कपाल त हल्का पाल्नु भन्ने सोच।
तपाईँहरू मान्छेहरूलाई कपाल के छ पाल्नु?
गोटा क्यामेरा अर्को छोड्यो। मिठो मिठो।
ओके, हामी चाहिँ चोक हिँड्नु लागेको। अनि के भन्नु, कति पाहाडतिर त म त फेरि सनस्क्रिन अनि मोइस्चराइजर अनि सनस्क्रिन अनि फुर्र कुदिदिइहाल्यो नि त होइन, त्यही भएर अहिले चाहिँ यस्तो लिपस्टिक सिपस्टिक अरे क्या। एनिवे बाई, सी you चोकतिर ल। यसो सफारीमा चढेको भिडियो खिचौँ न। I miss सफारीमा चढेको कुराहरू क्या। सो आरसिटीको मोमो अनि यो चाहिँ एक भारी ल्याएर खानुपर्छ।
आरसिटीको साधन पनि छ है।
कस्तो खान मन लागेको थियो, ओ my God, खाइदिएँ लौ। आठवटा मात्र आउनु थाल्यो कहिले घट्यो होला मलाई। नौवटा आउँथ्यो पहिला, 10वटा, त्यसपछि नौवटा, अहिले आठवटा। तल विराटनगरको मोमो कर्नरको खानु बाँकी छ।
हर्क साम्पाङको सरन्दा भन्छ अरे, श्रमदान के को श्रमदान चाहिँ गरिरहेको त्यहाँ देख्नुभयो। एकजना कराउँदै त्यहाँदेखि एकजना यहाँ कराउँदै त्यहाँदेखि वडाको छ त्यहाँ कराएको आउँदैन।
चिप एन्ड बेस्ट मोमो हाउस पो रहेछ, मलाई थाहै थिएन। अन्त आरसिटीको मोमो मात्र भन्थ्यो। Anyway, finished.